लागि जस्तो लाग्ने चाहिँ हुँदो रहेछ। हरेक चिज पनि सस्तो तपाईँको नेपालमा भन्दा। सल्लाह गरेर जानुपर्छ कि क्लब हाउसमा भए सबै साथीहरू मिलेर सट्ट त्यतै ग्रुप बनायो, त्यतै ट्रेडिङ गर्यो।
हो नि, हो नि, हो नि, हो नि। उता त फेरि अब हुन त चुनाव, अर्को चुनाव अगाडि चाहिँ जानुपर्छ, तर अब चुनाव अगाडि त्यसलाई उता नागिदिँदा।
अनि के छ सुरेन्द्र सर, तपाईँको धारणा के कस्तो बनाउनु भएको छ बजारको लागि? अब आज अलिकति करेक्सन लियो, एउटा सानो मुभ देखाएर यो करेक्सन कन्टिन्यू गर्छ कि यो प्रफिट बुकिङमै टर्छ भन्ने कुरा चाहिँ कसरी लिनुभएको छ सरले?
त्यस्तो यो केही दिन बजार बढ्यो, अब प्रफिट बुकिङ नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने सबैजना पीडित नै छन् नि त, अलिकति दुई पैसा नाफा आउने बित्तिकै यसलाई चाहिँ बुक गरिहालौँ भन्ने नै कन्सेप्ट हो होइन। मैले चाहिँ त्यसरी लिएको छु। त्यो भएको र अब केही दिन भोलिसम्म अलिअलि त्यो रहला, त्यसपछि आइतबारबाट चाहिँ लय लिन्छ कि जस्तो लाग्छ मलाई। किनभने मौद्रिक नीतिको पनि कुरा चुइन्छ नि त अब। हेलो,
हजुर हजुर, सुन्दैछु सर, बोल्नु हजुर।
त्यो त मौद्रिक नीति कुराहरू पनि चुइन्छ। जस्तो अब अहिले नीति तथा कार्यक्रममा चुइएर अलिकति बजार दुई दिन गर्यो, अब आज अलिकति प्रफिट बुक गरे, अब यी प्रफिट बुक गरेहरू फेरि अब के गर्ने भनेर बसिरहेको हुन्छन्, फेरि बाहिर जान सक्दैन, फेरि पैसा हाल्छन्। त्यो हुँदाखेरिलाई अब चाहिँ केही समय बजेट अगाडिसम्म चाहिँ बजार लयमै रहन्छ कि जस्तो लाग्छ। 2100 2150 चाहिँ बजेट अगाडि पुग्छ कि जस्तो लागेको छ मलाई चाहिँ। यो सन्जु सरले रुम खोलेरै भाग्नुभयो, उहाँ आफै कहाँ जानुभयो?
हरि सर नमस्ते। सर नमस्ते।
नमस्ते हजुर।
सर एक्लै मोडमा बस्नुभयो र म माथि आएको।
ए होइन, यसो भयो।
सरको हजुर सर।
म आउँदाखेरि तिन चारजना साथीहरू हुनुहुन्थ्यो, उहाँ कता हिँड्नुभयो। मैले पनि यो फेरि माथिको यो टाइटल चेन्ज गर्नतिर लागेँ। अब त्यो सेयरको मान्छेलाई के अड्डा अदालततिर लाग्नु भनेर चेन्ज गर्दै थिएँ, त्यसपछि अलिकति टाइम लाग्यो।
अहिलेको यो टाइटल सरले राख्नुभएको हो सर?
हो, मैले राखेको हो।
हाम्रो बजारलाई कुन फ्याक्टरले ट्रिगर गर्ला? सरको ट्रिगर गर्ने पोइन्टहरू यसो भन्नु न सरले यसो एनालाइसिस।
अब नीति कार्यक्रम आयो।
हजुर सर।
अब बचेको भनेको मौद्रिक नीतिको समीक्षा र 15 गतेको बजेट त हो नि, त्यसपछि त अरू त केही तत्कालै केही आउने देखिन्न। अब यही दुईटा चिज हो। अब मुख्य कुरो भनेको अहिले।
पहिला त बजेट आउँछ होइन सर? पहिला बजेट आउँछ कि मौद्रिक नीति आउँछ सर?
हजुर,
ए त्यो
पहिला मौद्रिक नीति आउँछ, किनभने 27 गते लास्ट थियो, नियमअनुसार 27 गते लास्ट थियो मौद्रिक नीतिको समीक्षा।
त्यो हजुर सर।
अनि राष्ट्र ब्याङ्कले त्यो नियमै संशोधन गरेर 15 दिन थप गर्यो भनेको मतलब कति थप्यो, 12 गतेसम्म त ल्याउनु पर्यो। अब पुरानोको 12 गतेसम्म ल्याइसक्नु पर्यो।
हजुर सर, त्यसो भए
कानुनको त्यो अधिकतम सीमा चाहिँ 12 गते हो, त्योभन्दा पहिले आउन पनि सक्छ। त्यसपछि बजेट चाहिँ त 15 गते हो, संविधानमा लेखेकै कुरा। अब त्यो चाहिँ त अनिवार्य शर्त नै भयो।
ए त्यही हो, कर्मकाण्डी भयो सर होइन? जस्तै अब तपाईँले भन्नुहुन्छ जेठ 12 गते कति मौद्रिक नीति आउँछ, जेठ 15 गते बजेट आउँछ, अनि त्यसपछि त्यही बजेट अनुसारको बजेटलाई त वित्त नीति भन्दो रहेछ, अनि त्यसपछि मौद्रिक नीति भनेको चाहिँ वित्त नीतिलाई सपोर्ट गर्दै आउनुपर्ने हुन्छ होइन? कर्मकाण्डी भयो है सर।
हो। अब यस्तै छ, जस्तो पोहोर चाहिँ दुईटा पोइन्ट थियो, मैले पुरै त पढिनँ, सुन्दाखेरि पोहोरको नीति कार्यक्रममा दुईटा पोइन्ट थियो। एउटा धितोपत्र बजारको संरचनागत सुधार गरिनेछ भनेको थियो, त्यो गरेन। अब नेप्से भयो, त्यसपछि तपाईँको सिडिएससी अनि यो धितोपत्र सेबोन, यिनीहरूको केही हलचल केही पनि भएन। अनि अब अर्को पोइन्ट चाहिँ के थियो भने गैर आवासीय नेपालीहरूको लागि धितोपत्र बजार खुला गरिनेछ भनेको थियो। अब पछि फेरि बजेटले के अरे जलविद्युत तथा यो वास्तविक क्षेत्र भनेको हाइड्रो र रियल सेक्टरमा मात्रै खुल्ला गरिनेछ भनेको थियो। नीति तथा कार्यक्रमलाई बजेटले काटेको थियो, किनभने अब नीति तथा कार्यक्रमको जुन इन्टेन्सन थियो त्यो चाहिँ अब यो मार्केटमै एनआरएनहरूलाई खुला गर्ने कुरा थियो। तर पछि बजेटले फेरि दुईटा सेक्टर बाहेक अरू जस्तो इन्सुरेन्स, ब्याङ्किङ, यो के अरे म्यानुफ्याक्चरिङ त्यताको लागि चाहिँ बन्देज लगाएको जस्तै थियो, तर त्यो पनि लागू भएन। अब यसपालि कति 20 नम्बर बुँदामा अब लेखेको छ, काम गर्न चाह्यो भने त्यो धेरै कुरा हो, किनभने यो गर्ने त्यो नगर्ने केही पनि भनेन। अब अहिलेसम्म भएका सहमतिहरू कार्यान्वयन गर्ने भन्ने किसिमको छ। अब त्यसले तपाईँको स्पेस चाहिँ धेरै दिएको छ, तर अब त्यसमा कति काम गर्न सक्ने भन्ने कुरा हो। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको यो मौद्रिक नीतिले तिनवटा चिज चाहिँ नि सम्बोधन गर्यो भने पुग्छ, त्यो धेरै हामीले आश पनि गर्नु हुँदैन। तिनवटा भनेको यो क्याप चाहिँ हटाइदिनु पर्यो, बरु ब्याङ्कहरूलाई कति 5, 7, 10% टोटल उनीहरूको पुँजीको त्योभन्दा बढी लगानी नगर है यो के अरे क्यापिटल मार्केटमा भन्न चाहिँ पाइयो। तर अब कसलाई कति दिने भन्ने कुरो चाहिँ त त्यो ब्याङ्कहरूले फ्री छोडिदिनु पर्छ। अर्को भनेको रिस्क वेटेज 125लाई 100मा झार्नु पर्यो, सबैको मागै त्यही छ। अनि तेस्रो कुरो भनेको जसले कानुन बमोजिम सेयर कारोबार गर्न पाउँछन्, जस्तो ब्याङ्क वित्तीय संस्थाहरू, अब यो सिआइटीहरू, यो नागरिक के अरे के स्टक डिलरहरू, यिनीहरूले जसले यो म्युचुअल फन्डहरू भए यिनीहरूले जसले सेयर कारोबार गर्न पाउँछन् तिनीहरूलाई स्वतन्त्र रूपमा कारोबार गर्न दिनु पर्यो। किन भन्दाखेरि अब कुनै कुनैमा बन्देज लगाएको रहेछ, सेयर खरिद गर्न चाहिँ पाउने तर एक आर्थिक वर्षमा 15% भन्दा धेरै सेयर के अरे खरिद गरेको सेयर मध्येको 15% भन्दा बढी एक आर्थिक वर्षमा बिक्री गर्न नपाउने। त्यो अनुसार चाहिँ के भयो भन्दाखेरि अब झन्डै झन्डै 7 वर्ष लाग्ने भयो। जस्तो अहिलेको कुनै ब्याङ्कले 1 अरबको सेयर किन्यो भने अब वर्षै पछि 15%को दरले अब 7 वर्षमा भनौँ न झन्डै 6.5 वर्ष लाग्ने भयो। त्यो चाहिँ व्यवहारिक भएन। यो तिनवटा कुरा चाहिँ नि मौद्रिक नीतिले सम्बोधन गरिदिए भयो समीक्षाले, अथवा बजेटको लगत्तै पछि जुन मौद्रिक नीति आउँछ त्यसले गरे पनि भयो। अब बजेटमा चाहिँ त अब के के आउँछन्, अब के केलाई कति कति बजेट कसो कसो भन्ने कुरो करिब करिब तयारी भइसकेको होला, हामीलाई थाहा नभएको पनि मात्रै हो। अब 15 गते के आउँछ, अब त्यसपछि यो मार्केटको एक किसिमको सिनेरियो चाहिँ नि स्पष्ट हुन्छ जस्तो लाग्छ।
त्यही हो सर, जेठ 15 अनि त्यसपछि त्योभन्दा अगाडि 2 दिन आउने मौद्रिक नीति। त्यो मौद्रिक नीतिको त त्यति भ्यालु हुँदैन जस्तो लाग्छ, किनभने बजेटै आएपछि त के भन्छ नि राष्ट्र ब्याङ्कले अब आउने मौद्रिक नीति भनेको त वित्त नीतिसँग तालमेल मिलाउनै पर्छ, होइन सर?
हो।
अनि सरले अब जस्तै अहिले भन्नुभयो नि, जस्तै अब पहिला त अब ब्याङ्कले आफ्नो बाहेक अरूहरू जस्तै अब इन्सुरेन्स, माइक्रो फाइनेन्सहरू आफ्नो स्टेक होल्डर नभएको कुराहरू किन्न पाउँथ्यो होइन। अहिले त अब एक वर्षको तपाईँको लाछ नि त होइन सर?
हो।
अब भनौँ न एउटा साँच्चै भनौँ भने त एउटा मास पर्चेज मार्केटमा इन्भेस्टर चाहिँ गुमाएको कन्डिसन छ नि त अहिलेको कन्डिसन अनुसार, होइन सर?
हो। हो।
अनि सायद त्यस्तै कुनै त्यो त्यस्तो कुनै अब भनौँ न, जस्तै अब भनौँ न लगानी गर्ने बेला पनि मनैदेखि एउटा इथिकल भ्यालुको अनुसार लगानी गर्नुपर्छ भन्ने नियमहरू चाहिँ के के छ सर? त्यस बेला के थियो र अहिले के छ सर? अहिले चाहिँ के भन्छ नि, जस्तै ब्याङ्कहरूले पहिला सेयरहरूमा लगानी गर्न पाउँथ्यो नि होइन सर?
हजुर हजुर।
जस्तै ब्याङ्कले इन्सुरेन्समा लगानी गर्न पाउँथ्यो होइन, अनि बेच्न पनि पाउँथ्यो होइन।
हो। हो।
त्यस बेला केही न केही त भएको थियो होला कि जसले गर्दा चाहिँ अहिले रेस्ट्रिक्ट गरेको होला। त्यो रेस्ट्रिक्ट गरेको के के कुरामा रेस्ट्रिक्ट गरेको सरको भ्यूहरू केही छ भने यसो थाहा पाउँ सर।
अब त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, तर अब यस्तो हो, अब यो तपाईँको बजारमा जम्मै अब के अरे एक धेरै विरोधाभास भएको स्थिति हो। जस्तो कुनै सेयरको मूल्य 500 छ भने होइन यो 450मा कहिले झर्छ र मैले किन्न पाउला भन्ने पनि हामी छौँ। अनि के अरे होइन यो नेप्से कहिले घट्दैन, उही 1800 1900 2000 वरिपरि मात्रै घुमिरहन्छ भन्ने पनि हामी हो। त्यस्तै गरेर जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले सेयर किन्दाखेरि हजुर।
हरि सर, एउटा इक्जाम्पल म दिन्छु है सर। हरि सर, हरि सर, सर एउटा इक्जाम्पल दिन्छु कि सर। जस्तै म एउटा कुनै व्यक्ति विशेष भएँ होइन, मसँग चाहिँ त्यो म्युचुअल फन्डलाई चाहिँ इन्फ्लुएन्स गर्ने पावर छ भनेपछि मेरो सेयर चाहिँ त्यो इन्फ्लुएन्स गरेर चाहिँ के भन्छ नि, जस्तै अब यो म्युचुअल फन्डहरूले किन्ने यस्तो यस्तो भन्ने कुरा पनि भइरहेछ नि त, त्यो पनि एउटा पोइन्ट हो कि सर?
हजुर। हजुर। होइन, हामीले केही निकायहरूमा चाहिँ नि के रिक्वेस्ट गरेको छौँ भने यो म्युचुअल फन्ड भनेको सेयरको कारोबार गराउनलाई चाहिँ नि ल सेयरमै लगानी गर्नको लागि भनेर चाहिँ निष्कासन गर्ने, पछि अब फिक्समा राखेर ब्याज खाने पनि भयो। यदि त्यो हो भने त्यो चाहिँ म्युचुअल फन्डलाई स्वीकृति नै नदिनु पर्यो। त्यो पहिले ब्याज खानलाई भनेरै तोकेरै अनुमति दिन मिल्छ भने दिनुस्, होइन भने यो चाहिँ प्रक्रिया रोक्नु पर्यो भन्ने कुरामा नियामकहरू सकारात्मक छन्। त्यसकारण जुन उद्देश्यले म्युचुअल फन्ड के अरे चलाएको हो त्यही उद्देश्य अनुसार चल्नुपर्ने पर्यो भन्ने हाम्रो भनाइ हो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो ब्याङ्कहरूलाई दिएको चिज किन खोस्यो होला भनेको यही कन्फ्लिक्टकै कारण हो। अब ब्याङ्कले नै अलिकति ठुलो रकममा कारोबार गर्न थालेपछि कसैलाई पिर मर्का पर्यो होला। अब कुन पक्षले हो, कुन ग्रुपले हो, कुन सेक्टरले हो त्यो चाहिँ मैले जानिनँ, तर अब कतै न कतैबाट दबाब प्रभाव नगइकन त्यो भएको हुँदैन। किन भन्नुहुन्छ भने अब इनपुट त दिनु पर्यो नि। जस्तो राष्ट्र ब्याङ्कले जब नीति बदल्छ भने कि बजारमा हाहाकार मचिनु पर्यो, होइन भने तपाईँको कतै न कतैबाट यो इनपुट नगइकन ल यो चाहिँ हटाइदिनु पर्यो, यसले यस्तो खराबी गर्ने हो, मलाई यति उति मर्का पर्यो, अझ झन् खराब स्थिति आउने भयो भनेर नभनेर त्यो चाहिँ यो नीतिगत परिवर्तन भएको हुँदैन। अब ब्याङ्कहरू वित्तीय संस्थाहरूले सेयर किन्दाखेरि यसो यसो भयो उसो भयो भनेर त्यस्तो केही नकारात्मक कुरा चाहिँ मैले सुनेको थिइनँ। तर बिचमा त्यो 7 वर्षमा बिक्री के अरे बिक्री गर्न मात्रै पुरा बिक्री गर्न पाउने भन्ने त्यो नियम चाहिँ नि त्यो जुन बन्देज हो त्यो लागेको चाहिँ थाहा थिएन। अब कुरो बुझ्दै जाँदाखेरि त्यो रहेछ। अब कुनै कम्पनी 3 महिनामा डुब्दैछ भन्ने लाग्ला रे कुनै के अरे त्यो खरिदकर्तालाई, अब उसले त्यो हरेक के अरे वर्ष 15-15% मात्रै बिक्री गर्न पाउने, अरू चाहिँ नि डुबे पनि पालेर राख्नुपर्ने भन्ने त्यस्तो त नहुनु पर्ने हो सेयर मार्केटमा। अब यस्ता विभिन्न यो बाधा अवरोध व्यवधान यो के अरे नीतिगत समस्याहरू छन्, यो बिस्तारै बिस्तारै छलफलको क्रममा यो उजागर भइरहेका छन्। अब यिनीहरू बिस्तारै सुधार हुँदै जालान्, त्यसले मार्केटमा अलि रौनक लिएर आउला। ल नेप्सेजी राखौँ राखौँ, मेरो सक्यो।
होइन सर, सर त अब एकदम म एकदम सर एक्सपर्ट हुनुहुन्छ सर यो स्टक मार्केटमा। जस्तै अब मलाई मन लागेको मनमा लागेको कुरा के सर, जस्तै अब के भन्छ नि, जबसम्म एउटा पोजिटिभ सरले भनेको कुरा फेरि दोहोऱ्याउँछु, जबसम्म कम्पनीले ग्रोथ गर्दैन तबसम्म त्यसको कुरा भनेको चाहिँ एउटा भनौँ न एउटा इक्जागरेसन भनौँ न त, अलिकति बढाइ चढाइ गरेर होइन आफ्नो के भन्छ नि म्यानेज गर्ने कुरा हुन्छ होला। अनि अहिले जस्तै अब भनौँ न मास भोल्युममा कन्जम्सन गर्ने भनेको चाहिँ पहिला ब्याङ्किङ थियो, त्यसलाई रेस्ट्रिक्सन गराएको छ। अब मास कन्जम्सन भनेको अब कि व्यक्ति विशेषले गर्नु पर्ला या समूह विशेषले, समूह विशेष चाहिँ चलिरहेको छ है सर अहिले। अनि समूह विशेषले चलिरहेको छ तर
त्यो त चलिरहेछ, त्यसैले त अहिले मार्केट धानेको हो नि।
तर मास समूह विशेष चलिरहेको छ। मासै लाग्नलाई त कम्पनीले केही न केही त गुदी चिज चाहिँ ल्याउनु पर्छ होला नि होइन सर? न राइट। अब हेर्नु न सर, हेर्नु न सर, तपाईँले एउटा कुरा सरलाई एउटा कुरा मलाई मनमा लागेको कुरा सरलाई भन्छु है सर, म रङ हो भने रङ भन्नु, राइट भन्नु राइट भन्नु है सर।
हजुर।
एउटा हाइड्रो पावर प्रोजेक्ट रन हुन्छ है, सुरु हुन्छ, इनिसिएट हुन्छ होइन, कति मेगावाट छ भनेर उसले के भन्छ इआई गर्छ, यता यता गर्छ, इनिसियल सबै कुरा गर्छ अनि बजेट पनि गर्छ होइन, हो कि होइन सर? एउटा हाइड्रो पावरको प्रोजेक्टमा।
हो।
अनि त्यसपछि होइन म यति मेगावाट बनाउँछु, यति मेगावाटको कस्ट चाहिँ यति हो भनेर भन्छ होइन। मेरो चाहिँ पर के भन्छ नि मेगावाटको कस्ट यति हुन्छ, मेरो यति वर्षपछि मेरो चाहिँ रिटर्न सुरु हुन्छ भनेर भन्छ। अनि त्यसमा त्यो तपाईँको के भन्छ नि डिप्रिसिएसनदेखि सबै कुरा कट भएर जान्छ होइन। त्यो त हाइली तपाईँको के भन्छ नि लोन दिने ब्याङ्कमा पनि एउटा क्वालिफाइड मान्छे हुन्छ होइन। अनि हाइड्रो पावर डेभलप गर्ने ठाउँमा पनि एउटा क्वालिफाइड टिम हुन्छ होइन। तैपनि म 10 रुपियाँमा गर्ने कुरा चाहिँ पछि गएर आइपिओ जारी गरिसकेपछि त्यो कुराहरू चाहिँ 20 रुपियाँ 25 रुपियाँ हुन्छ। अनि राइट सेयर इस्यु गर्छ। अनि त्यसलाई चाहिँ क्वेसन चाहिँ कसैले गर्दैन कि। जस्तै अब तपाईँको सबैभन्दा पीडित त तपाईँको हेर्नुभयो भने अप्पर हेर्नु न, अप्पर राष्ट्रिय गौरवले होइन। यो हाइड्रो पावरमा जुन तरिकाले एउटा यो स्टक मार्केटलाई युज गरेर जुन यो मोनोपोली गरिरहेछ नि, त्यो चाहिँ क्वेसनेबल छैन सर?
हजुर। होइन, हाइड्रो पावरमा तपाईँले भनेका भन्दा पनि झन् ठुला समस्या छन्। झन् ठुला समस्या चाहिँ के छन् भन्दाखेरि हामी अब उसमा पनि एकचोटि भिजिट गऱ्यौँ यो विद्युत नियमन आयोगमा। अब के छ कसो छ, अब हाम्रो केही राय सल्लाह चाहिन्छ कि अथवा हामीले नबुझेका कुरा केही छन् कि भनेर हामी भिजिट गर्दाखेरि त्यहाँ उसमा हाइड्रो पावरवालाहरूले हाइड्रो तयार पारे, अनि उनीहरूको लगइन पिरियड चाहिँ खुल्यो, त्यसपछि उनीहरू बिक्री गरेर गए। अब हकप्रत जारी गराएर त्यो ब्याङ्कको लोन चुक्ता गरेर अब बाँकी चाहिँ नि अब के गरे, अब यो मैले भनिराख्नु परेन त्यो शब्द। उनीहरू गए। त्यसपछि पुरानो मान्छे चाहिँ नि त्यहाँ एउटा अकाउन्टेन्ट मात्रै बचेछ। त्यो चाहिँ किन राखेछन् उनीहरूले भने को को के के भन्ने कुरो त्यो मान्छे त कमसेकम एउटा चिनेको मान्छे त हुनु पर्यो भनेर नयाँ किन्ने मान्छेले एउटा अकाउन्टेन्ट चाहिँ राखेछन्। केही दिनपछि त्यो जुन टर्बाइन हो तलको त्यो घुम्ने ऊ, त्यसको छेउमा तपाईँको अब कति कमसल काम भएको रहेछ भन्दाखेरि त्यो चाहिँ नि भङ परेछ। भङ परे त्यति ठुलो फोर्सबाट निस्किने पानी त्यहाँबाट बाहिर उछिटियो। अनि त्यो नयाँ खरिदकर्तालाई तपाईँको केही आइडिया भएन। अनि नियमन विभागमा गएछ। अब नियमन विभागले त नियम कानुन हेर्ने हो, पोलिसी बनाउने हो, स्वीकृति दिन्छ होइन। अब त्यो त टेक्निकल त उनीहरूसँग हुँदैन। अब त्यस्तो भएछ। अनि अस्ति यही क्लब हाउसमा म चाहिँ तल सुनेर बसिरहेको थिएँ, कुन चाहिँ हाइड्रो पावर हो, ल कतिमा किनिस् कतिमा बिक्री गरिस् भनेर यहाँ स्वदेशमा बस्ने र विदेशमा पनि बस्ने दुईजना साथीहरूले गफ गरिरहेको थिए। हामी तिन चारजना मात्रै थियौँ। अनि त्यो यहाँ बस्ने मान्छेले चाहिँ के भन्यो भने, होइन तिमीले यो चाहिँ सेयर किनेकै छौ, किनिरहेकै छौ, यो के के खोलाको हाइड्रो पावरको सेयर भनेर सोद्धाखेरि हो हो अहिले यही सस्तो छ, मैले यो चाहिँ किनेँ भनेर विदेश बस्नेले चाहिँ भन्यो। तर यहाँ बस्ने साथीले, उसको साथीले चाहिँ के भन्नु, त्यो खोला त सुकिसक्यो, पानी त्यो दायाँ बायाँ भएको त्यो खेतमा के अरे पुग्नलाई नै के अरे पर्याप्त हुनलाई नै पानी आउन छोड्यो, यो सेयर चाहिँ नकिन है भनेर कुरा गरिरहेको थिएँ कि। अब त्यस्तो पनि स्थिति छ। र त्योभन्दा पनि हाइड्रो हजुर।
होइन, त्यस्तो त्यस्तो स्थिति भनेको चाहिँ सर यस्तो हो कि सर, त्यस्तो स्थिति भनेको चाहिँ व्यक्ति विशेष या आफ्नो आफन्त त्यस्तो होला, तर इन्डिभिजुअल्ली होइन, यदि तपाईँ स्वतन्त्र तरिकाले कुरा गर्नुभयो भने एउटा हाइड्रो पावर भनेको पर मेगावाट 20 करोड सम्झेर गऱ्यो भने एक मेगावाटको 20 करोड गऱ्यो भने तपाईँको के भन्छ 5 मेगावाटको 1 अर्ब भयो होइन। त्यही कम्पनी हरिदाई, मैले बोलेँ है, तपाईँ बोल्नुभयो, बोल्नु
हजुर। होइन, बोल्नु।
होइन। अनि त्यो 1 अर्बको प्रोजेक्टमा होइन, 5 मेगावाटको प्रोजेक्टमा 5 मेगावाट भनेको 1 अर्ब हो। 1 अर्बमा 30 करोड चाहिँ त्यो के भन्छ नि डेभलपले गर्छ, 70 करोड चाहिँ तपाईँको ब्याङ्किङले गर्छ। अनि ब्याङ्कले लगानी गर्ने बेला एउटा डाटा हेर्छ नि त, खर्च र आम्दानीको, खर्च कुन तरिकाले भइरहेको छ, आम्दानी कुन तरिकाले हुन्छ, उसले फ्युचर हेरेर गर्छ नि त। न ब्याङ्कले तपाईँको के भन्छ नि, जुन एउटा ब्याङ्किङ एउटा हुन्छ नि, मैले लगानी गरेपछि, मैले 70 करोड लगानी गरेपछि यसले भनेको छ यसको प्रोजेक्ट चाहिँ 5 मेगावाट पर मेगावाट 20 करोड होइन, यसको रिटर्न चाहिँ के भन्छ नि यो हिसाबले हो, मैले यो अनुसारले पाउँछु, 5 मेगावाट गर्ने बेला 1 अर्ब हुन्छ, म 70 करोड लगानी गर्छु होइन। अनि त्यही हाइड्रो पावरले नाना थरी गर्छन्, अनि त्यसपछि के भन्छ नि 1 अर्ब ठाउँ 2 अर्ब गर्छन् कि। त्यहाँतिर भएको मान्छेहरूको सबै के भन्छ, सबै भनेको चाहिँ ब्याङ्क पनि के भन्छ नि तपाईँको के भन्छ नि तपाईँलाई ब्याङ्कले लोन दिने बेला उसले जुन एउटा कानुनी प्रोसिजर गर्छ, अनि डेभलपरले पनि एउटा कानुनी प्रोसिजर गर्छ नि त होइन। त्यो कानुनी प्रोसिजर गर्दा गर्दै लास्टमा केही भयो भने के गर्छ भने हामी जस्तो सर्वसाधारणहरूलाई चाहिँ के भन्छ सेयर बिराउँछ, त्यसपछि राइट सेयर गर्छ कि। ए बाबा, तपाईँले कुनै एउटा प्रोजेक्ट सुरु गर्दै हुनुहुन्छ, त्यो प्रोजेक्टको चाहिँ के भन्छ नि रिटर्न भनेको चाहिँ यो वर्षपछि यो वर्षपछि मेरो डिप्रिसिएसन यति हुन्छ, अर्निङ यति हुन्छ, मेरो ट्याक्स यति हुन्छ भनेर त्यो 70 करोड लगानी जुन ब्याङ्कले थाहा हुँदा हुँदै पनि त्यसलाई चाहिँ के भन्छ नि 70 करोड ठाउँमा 1 अर्ब 40 करोड गरेर हुन्छ नि त यो हाइड्रो पावर प्रोजेक्टहरूमा गरेको छैन सर। जस्तै अब तपाईँको अरू त नभनौँ, त्यो अपरमा हामीलाई कति ट्र्याप पारेको छ ल हेर्नु त, 37 अर्ब भनेको अहिले के भन्छ 80 अर्ब पारेको छन् कि। यो जुन यो हाइड्रो पावरको कन्स्ट्रक्सन गर्ने बेला र त्यो गर्ने बेला जुन एउटा तिनीहरूको त्यो इन्टेन्सिटी छ नि, त्यो इन्टेन्सिटीहरूलाई चाहिँ के भन्छ नि क्र्याकडाउन गरेर चाहिँ ल तिमीले चाहिँ के भन्छ नि राम्रो तरिकाले गर्यो भने भित्तोपोटो बोर्डमा सेयर जारी गर्न पाउँछौ होइन। तिमीले चाहिँ के भन्छ नि तिमीले चाहिँ लोन लिने बेला चाहिँ के भन्छ नि 20 करोड पर मेगावाट गर्ने, अहिले चाहिँ के भन्छ 32 करोड मेगावाट गर्ने, तिमी चाहिँ यो धितोपोटो बोर्डमा तिम्रो सेयर जारी हुँदैन जाऊ भन्न सक्ने क्यापेसिटी हुनु पऱ्यो नि त। जुन उसले होइन एउटा कुनै पनि प्रोजेक्ट गर्ने बेला त्यसको के भन्छ नि सबै कुराहरू हेरेको हुन्छ क्या सर। 70 करोड मैले भने नि तपाईँलाई 5 करोड 5 मेगावाटको गर्ने बेला ब्याङ्कले 70 करोड लगानी गर्छ, 70 करोड लगानी गर्ने बेला यो यो क्राइटेरिया यो यो अनुसार यो हुनुपर्छ, यो प्रोजेक्ट सेड्युल यस्तो हुनुपर्छ भनेर चाहिँ धितो बोर्डले पनि राखेर तिमीले चाहिँ के भन्छ नि प्रोजेक्ट गर्ने बेला चाहिँ पर मेगावाट 20 करोड गर्यो, अहिले चाहिँ 25 करोड भएछ, तिमीहरूको यो प्रोजेक्टलाई चाहिँ के भन्छ नि हामी धितो बोर्डमा सेभेनमा चाहिँ यो सेयर इस्यु गर्न दिँदैनौँ भनेर चाहिँ कुनै इस्युहरू रेज गर्नु सरले चाहिँ यसो पर्छ जस्तो लाग्छ है मलाई चाहिँ लागेको कुरा है। मैले गल्ती गरेको है, माफ पाउँ है सर। हरि सर।
होइन, गर्नुपर्ने नै त्यही हो। अब यो जलविद्युत भनेको नदीमा, खोला नदीमा पानी भएसम्म चल्ने चिज हो। सुरु सुरुकाले अलिअलि गडबड गर्लान्, तर अन्तिममा सबै लाइनमा आउनै पर्छ। अब सुध्रिनुपर्ने लगानीकर्ताहरू पनि छन्, प्रोमोटरहरू, के अरे नियामकहरू, सबैको लाई त्यो सुध्रिनुपर्ने आवश्यकता छ। र यो जलविद्युतको चाहिँ मैले के बुझेँ भने, अब यो मेरो बुझाइ पुरा हो कि अर्ध हो कि चौथाइ हो थाहा छैन, तर यो चाहिँ अलिकति ओनर मालिक खोज्ने ऊ रहेछ तपाईँको सेक्टर जस्तो। अब 70 के अरे कमसेकम यो लकिन खोल्दाखेरि एकैचोटि सबै होइन कि वर्षै पछि 5-5% दरले खोल्दै जाने, अन्तिममा कमसेकम प्रोमोटरहरूले 30% चाहिँ होल्डिङ आफैले राख्नुपर्ने। त्यो गरेको खण्डमा हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दा पहिलो कुरो त्यही त्यो 30% भनेको उहाँहरूले गरेको लगानी नहुन सक्छ, त्यो नाफाको हिस्सा हुन सक्छ। दोस्रो कुरो अब कुनै लगानीमा आएको नाफा त्यहीँ छ भने त्यसलाई माया मारेर छोडेर फेरि अर्को हाइड्रो खोजेर फेरि झोलामा हालेदेखि लिएर तपाईँको उत्पादन हुन्जेलसम्मको लागत चाहिने थप्नलाई अलिकति रेस्ट्रिक्सन हुन्थ्यो कि भन्ने कुरा हो। अब अर्को कुरो जस्तो फेरि हजुर।
अनि हरि सर, हरि सर यता सुन्नु न, मलाई लागेको कुरा के सर, एउटा कुनै पनि 5 मेगावाट र जुनसुकै मेगावाटको हाइड्रो पावर भनौँ, त्यो भनेको चाहिँ घर बनाएको, उसको पर्सनल घर बनाएको होइन नि सर। उसले लोन ल्याए हुन्छ ब्याङ्कबाट, म यति उसले के भन्छ नि प्रिफिजिबिलिटी गरेर हुन्छ, सबै कुराहरू हेरेर हुन्छ नि, त्यो जियोलोजीदेखि लिएर यो तरिकाले गरेर त्यो जियोलोजीमा चाहिँ के हुन्छ नि एकदम मास चेन्ज भयो भने होला, एकको दुई होला, तर जुन तरिकाले तपाईँको के भन्छ नि त्यहाँतिर इन्भाइरोमेन्टल एनालाइसिस हुन्छ, जियोलोजी एनालाइसिस हुन्छ, त्यो अनुसारले म्याक्सिमम् फरक पर्ने भनेको 15-10% फरक पर्छ। तर यहाँ त के भन्छ नि मेरो त धेरै फरक पऱ्यो भने राइट सेयर निकाल्ने, ब्याङ्कको लोन तिर्ने, त्यो गर्ने, अनि प्रोजेक्ट जस्तै म यो हाइड्रो पावर भनेको चाहिँ मेरो घर आफ्नो पर्सनल घर बनाएको होइन नि सर, यो त पब्लिकमा पैसा लगाइरहेछ। पब्लिकको पैसा भनेको बित्तिकै अब जस्तै इक्विटी आफ्नो ठाउँमा होला, त्यसमा चाहिँ उसले ब्याङ्कमा लोन लिएको पैसा पनि त हाम्रो पब्लिकको पैसा हो नि त सर, होइन सर?
हो, त्यो त हो। अनि मार्केटको अर्को हजुर राखौँ राखौँ हजुर।
अनि ठिक छ, ठिक छ, राख्नु सर। यस्तो छ, मैले राख्न खोजेको कुरा चाहिँ जस्तो यो हाइड्रोमा नि मलाई एउटा सानो जिज्ञासा, यो प्रमोटर 100% चाहिँ अनलकिङ हुने यो नियम चाहिँ अरू देशको नै प्र्याक्टिस यस्तै छ कि हाम्रो देशमा मात्रै हो कि यही चिजले बिगारिरहेको छ क्या? जस्तो सरले टक्क भर्खर भन्नुभयो आफ्नो घर बनाएको होइन नि भनेर, बरु मान्छेले आफ्नो घर बनाएको भए आफ्नो थियो भने तपाईँको त्यो चिजमा घोटाला नगर्ने, सही तरिकाले एनालाइसिस गरेर काम गर्ने गर्थ्यो। अब यो त भोलिको दिनमा पब्लिकमा 100% कन्भर्ट हुने, यो स्क्याम गर्ने, आफू पहिल्यै टन्न तपाईँको एक 20 करोड लागतमा बन्ने प्रोजेक्टलाई 40 करोड लगाएर मजाले खाने, अनि एक्जिट हुने, अर्को प्रोजेक्ट गर्ने, अर्को प्रोजेक्ट गर्ने, उनीहरूले सधैँ कमाएको कमाइ हुने भए, सबै पब्लिक गरेर फस्ने भए। यो चिजमा चाहिँ कसरी हेर्नु भएको छ सरहरूले?
यो चाहिँ के अरे नीतिको सबभन्दा तपाईँको के भन्ने, अब सबभन्दा सिनियर नीति भनेको राजनीति हो। त्यो नसुध्रिएसम्म गाह्रो छ। किन भन्दाखेरि कसैले लगानी गर्छ केही गर्छ भनेर भविष्यमा हुन्छ भनेर लगानी गर्नुपर्छ। अब 30 वर्ष 50 वर्षमा के अरे हाइड्रो पनि सरकारलाई बुझाउनु पर्ने। अब 25 वर्ष भइसकेपछि अरब खरबको कम्पनी हो। अब एनसेल यी के अरेहरू यो तपाईँको ए ऊहरू अरू कुन छन्, यो एउटा दुइटा त बन्द पनि भइसक्यो के अरे, अब बचेको एउटा एनसेल हो।
स्मार्ट सेल, स्मार्ट सेल थियो अर्को।
अब त्यो पनि सरकारलाई बुझाउनु पर्ने रे। त्यस्तो नीति पनि हुन्छ भने के। त्यसकारणले यहाँ यो अलिकति नीतिगत सुधार, अब त्यो चाहिँ त त्यो जसले टेलिकम चलायो हाइड्रो चलाइरहेको छन् तिनीहरूले कमसेकम होइन यो भोलि गएर भविष्यमा हाम्रो के अरे उत्तराधिकारीहरू त्यो पनि अर्को दोस्रो second generation, first second third generation नाति नातिनीको पालासम्मै नपुग्ने चिजमा किन लगानी गर्ने, यो चाहिँ तपाईँहरूले पोलिसी सुधार गर्नुपर्छ भनेर किन भनेनन् उनीहरूले?
हो हो हो, त्यही त, यही चिज रमाइलो भयो कि जस्तो तपाईँको अब यो त प्रोजेक्ट बनाउने, मजासँग प्रोजेक्टबाट कमाउने, सेयर लगेर स्क्याम चलाएर राइट निकालेर 700-800मा बेच्ने, अनि त्यो प्रोजेक्ट निकालेर अर्को प्रोजेक्टमा जाने, त्यहाँ पनि त्यसै गरी खेल्ने, उनीहरू त रोटेसनमा गरेर अरबौँ पैसा उनीहरूले कमाइसकेका छन्। जस्तो ज्ञानेन्द्र लाल प्रधान भन्ने सेयर के अरे।
प्रोजेक्टमा भन्दा पनि अझ सर त्यो जस्तो गुरु न्यौपानेको पहिला भनेको सुरु गर्दाखेरि उहाँले भनेको रिडीमा गर्नुभयो, अनि रिडीमा कति सेयर रहेछ भनेर हेर्दाखेरि चाहिँ जम्मा रुपियाँ उहाँको लगानी रहेछ।
हो,
तर उहाँको लाइफ स्टाइल चाहिँ त्यो एकदम मन्त्रीको भन्दा कम्ती थिएन, त्यही कम्पनीकै नाममा गाडी निकाल्ने, चट्ट अब एकदम राम्रो होटलमा बास बस्ने, त्यो सबै खर्च कम्पनीकै नाममा लेख्ने होइन, एकदम मन्त्रीको लाइफभन्दा राम्रो छ रहेछ यो बोर्ड अफ डाइरेक्टरहरूको चाहिँ होइन। अब छ, अब के गर्नु यसलाई, अब नियमन गर्ने निकाय पनि छन चाहिँ छ, अब छ मन परी छ अब प्रोजेक्ट कस्टहरू बढाउने ओर्ने। तर एउटा हाइड्रो पावरको पोजिटिभ पक्ष भनेको बिजुली उत्पादन भएपछि चाहिँ अलिकति त्यस्तो छल चाहिँ हुँदैन, बिजुली उत्पादन भएपछि चाहिँ एकदम रेभेन्यूहरूमा चाहिँ त्यस्तो छल कपट चाहिँ हुँदैन, त्यो चाहिँ एउटा पोजिटिभ पक्ष।
त्यही त, त्यो सबै चिज हुँदाखेरि यो भनेको त एकचोटि लगानी गरेर दीर्घकालीन रूपमा खाने भन्ने कुरा हो। अब त्यो चिज नै दीर्घकालीन रूपमा खानका लागि त्यहाँको म्यानेजमेन्टले नै पहिले नै त्यसो कस्ट अफ फन्ड नै हाई गरिदिएर लोनमाथि लोन थोपेर राखिदिँदाखेरिको हकमा अनि भोलिको दिनमा खाने चिज नै उनीहरूले राखिदिनु भयो क्या। त्यसले गर्दाखेरि चाहिँ हाइड्रोमा चाम कपन त भने त एकचोटि लगानी गरिसकेपछि होइन 2 रुपियाँ 1 रुपियाँमा बनेको चिज होइन 4-5 रुपियाँमा बेच्दाखेरिलाई त धेरै नै प्रफिट हुनुपर्ने, अब बोनस नै छैन अहिलेसम्म। हेर्नु न ल, रिडीले एकचोटि कति 40%
अनि त्यतिले मात्रै पुग्दैन सर, अझ उनीहरूले के सुमन गरिदिन्छ भने प्रोजेक्ट कस्ट हाई गर्ने, अनि उनीहरूले चाहिँ त्यो प्रोमोटर अनलकिङ भएपछि अब अर्कोलाई नै बोर्ड अफ डाइरेक्टरबाट राजीनामा दिने हो भने अनि सेयर अरूलाई भेटाइदिएर त्यो आफ्नो कम्पनीमा पनि विश्वास नगरेर सेयर बेचेर निस्किने, अनि त्यो पैसा सोह्र लाने 4 गुणा 5 गुणा बनाएर अनि अर्को प्रोजेक्ट बनाउने फेरि है। अनि त्यसरी नै घुमिफिरी घुमिफिरी त्यो एकदम मजा छ क्या अहिले हाइड्रो पावरको बोर्ड अफ डाइरेक्टर।
होइन, हाइड्रोमा मात्रै होइन, सबै सेक्टरमा अहिले नयाँ लेटेस्ट आएकोहरूमा यो अलिकति मनिपुलेसन गर्ने कुरो के अरे अभ्यास बढी भयो। किन भन्नुहुन्छ भने अब कम्पनी ऐनमा लेखेकै हुन्छ प्रष्टै 30% सर्वसाधारणलाई दिनुपर्ने छ भनेर। अब अहिले चाहिँ नि कतिपय कम्पनीवालाहरूले के बठ्याइ गर्न थाल्यो भने 100को ठाउँमा सेयर चाहिँ 50को, त्यसपछि इस्यु के अरे निष्कासन पनि तपाईँको 10-15% मात्रै गरेर लकइन पिरियड खुलिसकेपछि के अरे त्यो बढेको भाउमा भएभरको सेयर उयो अघि एकजना कुन चाहिँ सर साथीले भन्नुभयो नि कुम्ल्याउने, बिक्री गरेर पैसा कुम्ल्याउने, अब त्यो चाहिँ अभ्यास सुरु भएको छ। यसमा अब यो प्रोमोटरहरू अनि नियामकहरू मिलेर काले काले मिलेर खाउँ भाले गर्यो भने त हाम्रो के लाग्छ र? यसमा अलिकति लगानीकर्ताहरू सचेत हुनुपर्छ, बेला बेलामा घचघच्याउनु पर्छ। अब कम्पनीलाई त हामीले भन्ने कुरो भएन, कम्पनी एकतर्फका खेलाडीहरू हुन्, ऊ प्रोमोटरहरू, हामी अर्कोतर्फका हौँ। रेफ्री भनेको अब यो सेबोनहरू हो, सरकार हो। अब यिनीहरूले चाहिँ नि निष्पक्ष रेफ्री बन्नु पर्यो, त्यसको लागि हामीले दबाब दिनु पर्यो। अब त्यो बाहेक त हामीले के गर्न सक्छौँ र?
राम्रो अलिकति इमान्दारी बोर्ड अफ डाइरेक्टर भएको हाइड्रो पावरहरूले त्यो ब्याङ्कले भन्दा राम्रो रिटर्न चाहिँ हाइड्रो पावरले दिन सक्छ कि ब्याङ्क भन्दा चाहिँ राम्रो चाहिँ हाइड्रो पावर छ। किनभने हाइड्रो पावरको आखिर पानीबाट चल्ने चिज भयो होइन, बिजुली बलेपछि त हाइड्रो पावरको त एक स्वर्ग हो। तर प्रोजेक्ट बन्ने एकदमै धेरै कस्ट लाग्ने, लोनको भारी पर्ने होइन, अनि त्यो लोनको भारी तिर्दा तिर्दै त्यो हाइड्रो पावरले रिटर्नै दिन नसक्ने अवस्थामा आउने, अनि त्यो लोन तिर्नको लागि पनि राइट निकाल्ने, अनि त्यो अलिकति पम्प गरेर अलिकति माथि लगेर बेचेर निस्किने प्रोमोटरहरू होइन। अलिकति राम्रो तरिकाले जाँदाखेरि भनेको ब्याङ्कभन्दा चाहिँ एकदमै राम्रो डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ हाइड्रोमा चाहिँ हुन्छ उनीहरूसँग।
होइन, सेक्टर चाहिँ त उत्पादनको लागि कच्चा पदार्थ नै नचाहिने सेक्टर हो नि। अब पानी बगे पुग्यो के, अब पानीलाई त कुनै ट्याक्स तिर्नु पर्दैन, केही गर्नु पर्दैन, आफै बग्छ। अब त्यतिको चिज चाहिँ त अलि धेरै फाइदामा जानुपर्ने हो। हुन त अब सरकारले दिएको त्यो के हो ऊ खरिद सम्झौता पनि अलि सस्तोमा गरेको होला। अब त्यही बिजुली इन्डिया दिँदाखेरि कति 7 रुपियाँ भने के अरे, किनेर ल्याउँदा 12-14 कति पर्छ पनि भन्ने सुनिन्छ। अब त्यो कारण पनि होला।
होइन, त्यही पिपिएमा पनि 15 करोड पर मेगावाट भन्दा सस्तो बन्यो भने एकदमै बेस्ट हाइड्रो बन्छ। 20 भन्दा मुनि नै बन्दा पनि ठिकठाकको बन्छ। अब अहिले त 20मा पनि खासै हाइड्रो पावर बन्दैन, एक दुईवटा बाहेक धेरै जसो 20 करोड पर मेगावाट भन्दा माथि नै पुग्न गयो क्या धेरैवटा हाइड्रो पावरको। अनि त्यो भएपछि चाहिँ लोन तिर्दैमा ठिक्क भयो क्या। अब लोनको ब्याज पनि औसत 10%को हाराहारी छ है। कि अब सरकारले यसमा सहुलियत दिएर चाहिँ लोनको ब्याज दर चाहिँ 5 सम्मकोमा यतिको मिलाउन सक्ने हुँदा बाहिर देशको लोनहरू ल्याउने त्यस्तै सरकारले फेसिलिट गरिदियो भने चाहिँ भोलिको दिनमा हाइड्रो पावरको फ्युचर होला होइन। नभए चाहिँ यही अनुसारको लोनमा हो भने चाहिँ लोन तिर्दा तिर्दै ठिक्क हुन्छ क्या हाइड्रो पावरलाई। 5%को लोनमा पायो भने त मजा भइहाल्यो नि। जस्तो अब कुनै कुनै हाइड्रो पावर जस्तो मानौँ उदाहरण रसुवागढीहरू, भोटेकोशीहरू, यिनीहरूको 10 अर्बभन्दा माथि नै लोन छ यिनीहरूको। अब यिनीहरूको लोनको ब्याजै मात्रै पनि 1 अर्बभन्दा माथि तिर्नुपर्छ कि वर्षमा। अब यिनीहरूको 10%को ब्याज त औसत छ यिनीहरूको। अब यिनीहरूको ब्याजमा आधी छुट्नु भने त 50 करोड बच्थ्यो होइन। 50 करोड बच्नु भनेको 3-4 अर्बको पुँजीमा भनेको त लगभग 10-15 इपिएस बढी हुनु हो होइन। त्यसले गर्दा लोन चाहिँ एकदम सस्तो राज्यले मिलाइदिन सक्यो भने त्यो पनि हुन्छ। बरु अलिकति प्रोजेक्ट कस्ट माथि नै पर्न गयो भने पनि लोन अलिकतिको ब्याज दरमा चाहिँ अलिअलि सरकारले त्यो चाहेर गरिदिन सक्यो भने त्यो पनि एउटा प्लस पोइन्ट चाहिँ हुने थियो। त्यो पनि गरेको छैन क्या सानो चाहिँ।
20 वर्षपछि चाहिँ राज्यको नाममा हुने सहुलियत चाहिँ राज्यले केही नदिने, उल्टो स्वीकृतिको लागि विभिन्न बहानामा सधैँ दुहुनो गाई बनाउने, राज्यका नेताहरूलाई तपाईँको हाइड्रो पावरबाट विभिन्न सुविधा सधैँ चाहिरहने।
त्यो पनि हो।
अनि त्यसै त्यो हाइड्रो के अरे तपाईँको 35को 70 80 पुगेको होइन नि अप्पर तामाङको दुनियाँ नेताले गाडी सुविधादेखि लिएर दुनियाँ हजारौँ लाखौँ करोडौँको सुविधा लिएका छन्, अनि बढ्दै गयो, उनीहरूलाई त खाने भाँडो भयो।
बुटोल पावर कम्पनीको पनि त्यो एउटा काबेली A1 project त्यो 38-39 मेगावाटकोमा अलिकति प्रोजेक्ट कस्ट हाई हुन गएर विदेशको लोनको लागि पल्सरले नै गरिदिने भनेर गरे पनि थियो। तर त्यतिकै त्यो विदेशको लोन पनि आएन, बुटोल पावरलाई पनि त्यो समस्या पऱ्यो कि अब नेपालको लोनले बनाउँ त त्यो हाइड्रो पावरले लोनै नतिर्ने भयो होइन, एकदमै कस्ट हाई नै भयो होइन, पर मेगावाट त्यो 25 करोडभन्दा माथि नै गयो। त्यसले गर्दा विदेशको लोन हुँदा चाहिँ अलिकति सस्तो ब्याज दरमा हुँदा चाहिँ उक्सिने थियो। अब त्यो विदेशको लोन ल्याइदिन पनि सरकारले पहल गरिदिनु पर्ने रहेछ।
ल अनि यस्तो राज्यसँग कसरी आश गर्ने, कसरी हेर्नु त। अनि अहिले त नेपालको शेयर बजार यति लो हुनुमा त मैले देखेको एउटै कारण भनेको सबै हो, चाहे त्यो कम्पनी वाइजको इन्डिभिजुअल नीति किन नहोस्, चाहे शेयर बजारलाई हेर्ने नीति किन नहोस्, सबै कुरा भनेको नीतिमै गएर जोडिएको छ होइन। हाइड्रो सेक्टरमा तपाईँको प्रमोटरले चाहिँ एटलिस्ट आफ्नो जति सेयर छ त्यसको 50% भन्दा कम चाहिँ बेच्न नपाइने बैंकको जस्तै कि एउटा नीति लक गर्ने नीति उनीहरूले सधैँ राखिरहनु पर्ने नीति ल्याइदियो भने सबैको सेयर 1000 माथि 1500 आउँछ। उनीहरू रेडी भइसकेपछि त एकदम नै सिस्टमिक तरिकाले काम गर्छन्, घोप्लागिरी गर्दैनन् होइन। र यही नीतिले गर्दाखेरि नै हाइड्रोमा
हाइड्रोमा फेरि प्रोमोटर हाल्ने कम हुन्छन् होला नि, कि प्रोजेक्ट कस्ट हाई हुने हाइड्रो पावर त बन्दै नबन्ने भयो होइन, अनि त्यो कारणले प्रोमोटर हालिरहेको हुन्छन् होइन आम सर्वसाधारणले होइन। त्यो नहुनु भने त हाइड्रोमा प्रोमोटर हाल्ने त मान्छे नै हुँदैन होला नि।
त्यसलाई प्रमोटर छुट्टै छुट्टै लिस्टिङ गरिदिने बरु छुट्टै, जस्तो तपाईँको प्रमोटर जतिको किनबेच गर्ने चाहिँ छुट्टै कारोबार गर्ने बजार बनाइदिए भइहाल्यो नि। अथवा तिन समय चाहिँ जस्तो तपाईँको बेच्न नपाउने चाहिँ 3 वर्षको ठाउँमा अथवा एकैचोटि नखोलेर होइन, सर्टेन प्रोराटा बेसिसमा 5, 10, 20 गर्दै बिस्तारै एउटा सर्टेन समय लगाएर खोल्दै एकैचोटि झ्वाट्ट खोलिदिइसकेपछि सट्ट सप्लाई दिने, अर्कोमा गइहाल्ने।
त्यस्तो चाहिँ हुनुपर्ने हो। बिस्तारै सुधार हुँदै जाला, आशा गरौँ। मुख्य कुरो भनेको अब यो सेवनको अध्यक्ष को आउँछ त्यसमा पनि अलि भर पर्छ। अलिकति अनुभवी खालको कुनै भनौँ न बिजनेस हाउसले पद नकिनिदिएको मान्छेहरू आयो भने अलिकति राम्रो हुन्थ्यो। होइन भने फेरि कसैले पद खरिद गरेर त्यहाँ राखिदियो भने उसैको स्वार्थ अनुसार मात्रै चल्ने भयो भने झन् मामला गडबड हुन्छ। अब जेठभरिमा चाहिँ त आउला त्यो मान्छे। यो सेक्टरको त सबभन्दा ठुलो मान्छे भनेकै धितोपत्र बोर्डको अध्यक्ष हो। त्यसो छ।
के छ मौद्रिक नीति समीक्षामा के आउने अलिकति केही लचक होला न हाम्रो महाप्रसाद?
होइन, अब यो हुने नहुने यो चाहिँ अनुमान गर्न सकिन्न, तर गर्नु करेक्सन गरिदिएदेखि पुग्छ क्या मार्केटलाई। अब राष्ट्र ब्याङ्कको लागि त अब धेरै चिजहरू छन् होइन, यो एउटा के अरे 8-10वटा क्षेत्रमध्ये यो पनि एउटा क्षेत्र होला, उहाँहरूले नियमन गर्नुपर्ने, यसो अलिकति पोलिसी मिलाउनु पर्ने। तर यसमा धेरै चिज दिमाग नखियाइकन यो 15 करोड र।